दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, यतिखेर नेपाली राजनीतिमा उथलपुथलको संकेत देखिएको छ। निर्वाचन भाँड्ने संकेत स्वरूप विभिन्न गतिविधिहरू भइराखेका छन्। झापा क्षेत्र नम्बर 5 को रोचक निर्वाचनको परिणामलाई कसरी अगाल्लान् त ओलीले, यसबारेमा विशेष जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। महेश बस्नेत लखेटिएको खबर पनि आजको अपडेटमा समावेश गर्नेछौँ। हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार र सिद्धान्तविहीन लोकप्रियतावादीले लोकतन्त्र र समाजवादमाथि प्रहार गरिरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 26 दलको एकता र नयाँ निर्वाचन चिन्ह तारासहित आफ्नो पार्टी राष्ट्रिय सङ्कट सामना गर्न तयार रहेको उद्घोष गरेका छन्। दाहालले सामाजिक सञ्जालमा गरिने स्टन्ट र लोकप्रियतावादको आलोचना गरे। उनले विचार, राजनीति र इतिहास नभए पनि सामाजिक सञ्जालमा फन्डा गरेकै भरमा लोकतन्त्र र समाजवादमाथि प्रहार गर्ने कोसिस भइरहेको बताएका छन्। यो अन्तर्राष्ट्रिय भूरान्तिक चलखेल र साम्राज्यवादले फैलाएको लोकप्रियतावादको नेपाली संस्करण मात्रै भएको उनको जिकिर छ। उनले गणतन्त्र, संघीयता र उत्पीडित वर्गको अधिकारका लागि लड्ने आफ्नो पार्टी नै सबैभन्दा नयाँ विचार बोकेको शक्ति भएको प्रचण्डको दावी छ। अध्यक्ष प्रचण्डले जेनजी आन्दोलन र त्यसबाट उत्पन्न विशेष परिस्थितिलाई सम्बोधन गर्न देशमा एक बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको औलाएका छन्। केही आवश्यकता पूर्ति गर्न वामपन्थी, समाजवादी र देशभक्तहरूलाई एकताबद्ध गर्दै 26वटा साना ठूला पार्टीहरूको एकताबाट नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिएको प्रचण्डले बताएका छन्। आजको जटिल राजनीतिक अवस्थामा निर्वाचनै जनतामा जाने र नयाँ जनअनुमोदित प्रतिनिधि सभाले नै युगमा युवामा मागहरू सम्बोधन गर्ने उत्तम माध्यम भएको स्पष्ट पारे। अध्यक्ष प्रचण्डले पार्टीको नयाँ चुनाव चिन्ह ताराबारे मतदातालाई स्पष्ट पार्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सोसल मिडियालाई प्रचारको माध्यम बनाए पनि जनताको प्रत्यक्ष भेटघाट र टोल टोलको प्रचार नै बढी प्रभावकारी हुने प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपालको पूर्वाधार विकासको गति सुस्त हुनुमा सतही कारण मात्र नभई प्रणालीगत समस्या मुख्य दोषी रहेको बताएका छन्। निर्देशन दिने, ठेकेदारलाई तर्साउने वा कर्मचारीलाई गाली गर्ने जस्ता जादु टुना शैलीले विकास सम्भव नहुने भन्दै उनले अबको 5 वर्षमा पूर्वाधार क्षेत्रमा कायापलट गर्ने स्पष्ट खाका आफूसँग रहेको दावी गरेका छन्। सामाजिक सञ्जालमा सोमबार एक भिडियो सन्देश जारी गर्दै थापाले नारायणगढ बुटोल सडक खण्ड, पूर्व पश्चिम राजमार्ग र मेलम्ची खानेपानी आयोजना जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको दुरावस्थालाई चित्रण गर्दै विकासको परम्परागत शैली अब काम नलाग्ने निष्कर्ष सुनाएका छन्। थापाले देशका ठूला आयोजनाहरू वर्षसम्म अल्पत्र पर्ने र सहरका सडकहरूमा समन्वय अभावमा बारम्बार खन्ने पुर्ने काम भइरहने स्थितिलाई विकासको कन्त बिजुकको संज्ञा दिएका छन्। सडक बन्ने लगत्तै खानेपानीले खन्ने, त्यसपछि ढल र फाइबरका लागि पुनः खन्ने प्रवृत्तिले लागत मात्रै बढाएको भन्दै उनले यसबाट देशले ठूलो अपर्च्युनिटी कस्ट गुमाइरहेको बताएका छन्। लामो समयदेखि संसद, संसदीय समिति र मन्त्रालयमा रहँदा आफूले पूर्वाधार निर्माणमा देखिएका समस्यालाई नजिकबाट निहालेको स्पष्ट पारेका छन्। हामीले बेला बेलामा ठेकेदारलाई तर्साएर वा आयोजना स्थलमा पुगेर निर्देशन दिएर ताली त पाउला, तर समस्याको समाधान हुँदैन। लक्षणमा मात्रै काम गरेर हुँदैन, जरामा पुगेर उपचार गर्नुपर्छ। पूर्वाधार निर्माणमा ढिलासुस्ती हुनुको प्रमुख कारण पुरानो कानुनी संरचना रहेको थापाको ठम्माइ छ। 48 वर्ष पुरानो सडक ऐन 2000 सडक ऐन र 20 वर्ष पुरानो सार्वजनिक खरिद ऐनले आजको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने स्पष्ट पारे। आफ्नो अध्ययनले पूर्वाधार समयमै सम्पन्न गर्नका लागि करिब 3 दर्जन कानुनहरू संशोधन, परिमार्जन वा खारेज गर्नुपर्ने देखाएको उनले जानकारी गराएका छन्। कानुन नफेरी बाहिरी जति हल्ला गरे पनि परिणाम नआउने उनको जिकिर छ। योजना छनौटदेखि नै व्यथिति सुरु हुने भन्दै गगन थापाले राजनीतिक पहुँच वा दबावका भरमा योजना पार्ने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। अब आयोजना छनौट गर्दा कस्ट बेनिफिट एनालाइसिस, लागत लाभ विश्लेषण अनिवार्य गरिनुपर्ने र कसैले पनि तजबिजी अधिकार प्रयोग गर्न नमिल्ने गरी कानुनमै व्यवस्था गर्ने तयारी आफूले गरेको गगन थापाले बताएका छन्। सार्वजनिक खरिद प्रक्रियामा कम लागत लो बिडिङलाई मात्र प्राथमिकता दिँदा गुणस्तर र समय दुवै गुमेको भन्दै थापाले अब समयको मूल्य टाइम भ्यालु अफ मनीलाई प्राथमिकता दिनुपर्ने प्रस्ताव गरेका छन्। भारत लगायत अन्य देशको अभ्यास हेरेर जसले छिटो काम सक्छ उसलाई प्राथमिकता दिने गरी कानुन व्यवस्था मिलाउने उनले बताएका छन्। पूर्वाधार क्षेत्रमा सुशासन कायम गर्न पारदर्शिता र सामाजिक परीक्षण सोसल अडिटलाई अनिवार्य गर्नुपर्नेमा थापाले जोड दिए। नियमनकारी निकायलाई बलियो बनाउनु पर्ने तर कामै गर्न नसक्ने गरी हस्तक्षेप गर्न नहुने उनको तर्क छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुर्गा प्रसाई पक्राउ परेपछि यो विषयमा अनेक चर्चा सुरु भएका छन्। चुनावले देशलाई निकास दिने दावी गर्दै आएका दुर्गा प्रसाई निर्वाचन आयोगदेखि सरकारबारे अनेक टिप्पणीले चर्चामा छन्। उनी पटक पटक पक्राउ समेत पर्ने गरेका छन्, तर पछिल्लो समयको पक्राउको विषय भने रोचक र फरक पाइएको बताउन थालिएको छ। दुर्गा प्रसाईलाई प्रहरीले गएको शुक्रबार प्रहरीले चाल्नाखेलबाट पक्राउ गर्यो। काठमाडौँबाट पर्साका लागि हिँडेका दुर्गा प्रसाईलाई प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीको टोलीले पक्राउ गरेको थियो। तर दुर्गा प्रसाईलाई के कसुरमा पक्राउ गरियो भन्ने कुरा प्रहरीले उक्त बेला खुलाएको थिएन। प्रसाईले समेत पक्राउ पुर्जी माग्दा छ भनेको प्रहरीले उनलाई पक्राउको कारणबारे केन्द्रीय प्रवक्तालाई थाहा हुने बतायो। यसरी दुर्गा प्रसाई पक्राउ परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आपत्ति जनाउँदै तुरुन्तै रिहा गर्न माग गरे। लिग्देलले विज्ञप्ति नै जारी गरेर दुर्गा प्रसाईलाई रिहा गर्न माग गरेका हुन्। दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गर्ने छान्ने काम गर्न थालिएको छ, जसले प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार दिन नसक्ने स्थिति बन्दा प्रश्नहरू थप पेचिला बन्दै गइराखेका छन्। प्रहरी नै अलमलमा। प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेको सूचना माग्दा अलमलपूर्ण जवाब दिन थाल्यो। निर्वाचन आयोगले निगरानी राख्नु भनेका प्रसाईलाई प्रहरीले पक्राउ गरेको चर्चा समेत चलिरहेको छ। पक्राउको सूचना माग्नेलाई प्रहरीले साइबर कसुर वा निर्वाचन सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान गर्ने भनिरहेको थियो। तर निर्वाचन आयोगको निर्देशनमा पहिले नै दुर्गा प्रसाई पक्राउ परेपछि रिहा भइसकेका थिए। दुर्गा प्रसाईले बिहिबार नेकपा एमाले अध्यक्ष ओलीसँग करिब 3 घण्टाभन्दा बढी समय उनकै निवासमा छलफल गरेको पाइएको छ। ओलीसँगको छलफलपछि प्रसाई पर्सा पुगेर वीरगञ्जबाट निर्वाचन विरोधी गतिविधिमा सक्रिय हुने योजनाका साथ गएको सुरक्षा निकायले दावी गरिराखेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेट भएकै दिन नेकपा एमाले अध्यक्ष ओलीले दुर्गा प्रसाईलाई भेटेका हुन्। यो कुरा सुरक्षा निकायले प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गराएपछि चुनावी गतिविधिमाथि खतरा हुन सक्ने निष्कर्षका साथ प्रसाईलाई पक्राउ गर्न निर्देशन दिएको बताइएको छ। ओलीसँगको भेटपछि दुर्गा प्रसाईले निर्वाचन विरोधी गतिविधि गर्न सक्ने विश्लेषणपछि स्थिति फरक हुन पुगेको बताइन्छ। ओलीसँग पछिल्लो समय प्रसाई क्रुद्ध थिए। दुईजना बीच घोचपेच चलिरहेको बेला पछिल्लो समय भने ओलीले प्रसाईको पक्ष लिएको देखिन्छ। सरकारले पक्राउ गर्दा रिहाई गर्न माग समेत ओलीले गरेका थिए। ओलीले यस्तो दावी गरिरहेको केही दिन अघि मात्रै हो, तर प्रसाईले नियमित रूपमै चुनाव नहुने भन्दै दावी गर्दै आइरहेका छन्। चुनावी विषयमा ओली र लिग्देलको भेट भएको सुरक्षा निकायको ब्रिफिङपछि स्थिति फेरिन पुगेको चर्चा चलिरहेको छ। फागुन 1 गतेको चर्चा पनि व्यापक। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्न अपिल गरिएको छ। राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजालाई भव्य स्वागत गर्दै नवीन समझदारीको दिशामा देश जाने संकेत मिलेको दावी गरेका छन्। देशभरबाट राप्रपा र राजसंस्थावादीहरूलाई उपस्थितिको निम्तो समेत दिएको छ। फागुन 1 मा नेकपाले समेत जनयुद्ध दिवस मनाउँदैछ। नेकपाका संयोजक प्रचण्डले रुकुम पूर्वमा फागुन 1 मा नै जनयुद्ध दिवस मनाउने दावी गरिरहेका बेला फागुन 1 मा राजसंस्थावादीहरूले आह्वान गरेको दुर्गा प्रसाईको पक्राउसँग गहिरो सम्बन्ध राख्ने देखिएको छ। उसो त फागुन 21 को निर्वाचनलाई प्रभावित पार्न अनेक खाले षड्यन्त्र हुन थालेको सुरक्षा निकायको विश्लेषण थप बढ्न थालेको छ। दुर्गा प्रसाईले पनि पहिले हिन्दू अधिराज्य अनि चुनाव भन्दै आइरहेका छन्। राजवादीहरूले हिन्दू राज्य भन्नु नै राजसंस्था हो भन्ने अर्थ लगाउने गरेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन ओलीले पनि भाड्न चाहेका छन् अथवा आफू हार्ने सङ्केत देखिए उनी राजा सामुने लम्पसार पर्ने धावनामा रहेको बुझिएको छ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चुनावी जित आफ्नो पक्षमा पर्न नसके जेनजी विद्रोहभन्दा ठूलो विद्रोह हुने चेतावनीमा उत्रिन थालेको छ। मत दिनुलाई छोरी दिनुसँग जोड्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले निर्वाचनबाट वारपार हुने भन्दै धम्कीपूर्ण भाषामा मत माग्न थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा उम्मेद्वार परिचयको कार्यक्रम राख्यो। यसमा नेताहरूले राप्रपाको आवश्यकता, राजसंस्थाको माग र हिन्दू राष्ट्रसहित पार्टीले राख्दै आएको विचारमा आधारित रहेर मत माग्ने जिकिर गरे। त्यसमा अधिकांश नेताहरू राप्रपालाई मत किन भन्नेमा आफ्नो धारणा बडो रोचक ढङ्गले पेश गरेका छन्। उम्मेद्वारहरूले मत माग्न आफ्नो शैली र राजनीतिक आधार पेश गर्दै गर्दा काठमाडौँ 2 की प्रतिनिधि सभा उम्मेद्वार कुन्ती पोखरेलले देशको जितका लागि हलु चिन्हमा मत माग्नुपर्ने भनाई।
भनाइराखिन्। यसरी नै मत माग्न आएका वरिष्ठ उपाध्यक्ष समेत रहेका उम्मेद्वार रविन्द्र मिश्रले राजसंस्था अति आवश्यक भइसकेको तर्क गरे। आफूले जित्ने आधार तयार भइसकेको उनको दावी छ। मिश्रले राजसंस्थाको वकालतसँगै राप्रपालाई मत नदिए मुलुक फेरि सङ्कटमै रहने दावी गरिदिए। त्यसपछि अन्तिममा सम्बोधन गरेका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भने उत्तेजक अभिव्यक्ति।